डाक्टर साहब, मेरो मुटुमा ब्लक पो छ कि, मुटुका धमनी कतै बन्द त भएका छैनन्, एकचोटि जाँच गरेर हेरिदिनुहोस् न भनेर मलाई धेरैजनाले भन्नुहुन्छ। अनि कस्तो जाँच गरौँ त भनेर सोद्धाखेरि उहाँहरू धेरैजनाले चाहिँ मलाई इको गरेर हेरिदिनुहोस्, अर्थात् मुटुको भिडियो एक्सरे गरिदिनुहोस् भनेर भन्नुहुन्छ। यहाँहरूलाई म के भन्छु भने 100 जनामा चाहिँ 60 जनामा मुटुका धमनीहरूमा ब्लक भएको नभएको इकोले 60 जनालाई मा नदेखाउने हुन्छ। यो जाँचको लागि, यो टेस्ट गर्नको लागि इको भनेको सुइटेबल परीक्षा अथवा जाँच होइन है त। उहाँहरूलाई कहिलेकाहीँ ढिपी पनि गर्नुहुन्छ, लाख सम्झाउँदाखेरि पनि मान्नुहुन्न। अनावश्यक रूपमा इको गर्दाखेरि आर्थिक भार बढ्ने हुन्छ र यसबाट हामीले कुनै पनि किसिमका इन्फर्मेसनहरू कहिलेकाहीँ नपाउने पनि हुन्छौँ। तपाईँलाई थाहा छ, सबैभन्दा मजबुत चाहिँ जाँच जसबाट चाहिँ मुटुमा ब्लक भएको नभएको थाहा पाउने कसरी हो भनेर, त्यो भनेको चाहिँ प्रारम्भिक जुन तपाईँहरूको इतिहास लिन्छ नि, हिस्ट्री लिन्छ नि हामीले, छाती दुख्छ कि दुख्दैन, कस्तो हुन्छ के हुन्छ भनेर हो, सबैभन्दा बेसी स्ट्रङ चाहिँ हामीले अनुमान यहीँबाट लाउन सक्छौँ। इको भन्दा पनि यसको चाहिँ सेन्सिटिभिटी राम्रो हुन्छ, अर्थात् यो इतिहास लिएर पनि ब्लक छ कि छैन भनेर प्रारम्भिक चरणमा चाहिँ हामीले बुझ्न सक्छौँ। यो धेरै महत्त्वपूर्ण कुरा हो है। अब कसरी बुझ्छौँ त हामीले, त्यो पनि अलिकति भन्छु यहाँहरूलाई मैले। यदि हजुरहरूलाई चाहिँ डायबिटिज छ, उच्च रक्तचाप छ, कोलेस्ट्रोल बढेको छ, धुम्रपान मद्यपान गर्ने बानी छ र यसैबिच बेला बेलामा छाती दुख्छ भने चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। कस्तो किसिमको छाती दुखाइलाई चाहिँ हामीले मुटुमा ब्लक छ भनेर चाहिँ हामीले बुझ्ने गर्छौँ भन्दाखेरि चाहिँ त्यो दुखाइ छातीको मध्य भागमा हुन्छ, छातीमा भारी फिल हुन्छ, परिश्रम गर्दाखेरि हिँडडुल गर्दाखेरि त्यो बढ्दै जाने हुन्छ र एकछिन रेस्ट गरेपछि 5 मिनट जति विश्राम लिएपछि चाहिँ त्यो दुखाइ घटेर जाने हुन्छ। यो दुखाइ चाहिँ कहिलेकाहीँ देब्रे हाततिर पनि सर्ने हुन्छ र दुखाइ सँगसँगै छटपट्टि महसुस हुन्छ। यस्तो किसिमको दुखाइ चाहिँ उच्च जोखिम भएका, रिस्क फ्याक्टर भएका मान्छेहरूमा देखिएमा चाहिँ मुटुको रगतको नलीमा, मुटुका धमनीमा ब्लक हुन सक्छ है भनेर चाहिँ हामी अनुमान लाउन सक्छौँ र यस्तो बिरामीलाई चाहिँ परेको खण्डमा आवश्यक फर्दर टेस्टहरू पनि गर्छौँ। यो सेयर गरेर सबैजना माझ पुर्याइदिनु होला है त। नमस्ते।